व्यापारी हो। शीत बिमार भयो अरे।
ए तपाईँले देख्यो?
तातो तातो चाहिँ आज अलिक छिटो उठाइ भयो आज। के भयो? दुध खाना छ नि त।
तातो तातो चिया म खाना छु। दुध खाना नै मेरो जिम्मा।
बिहानै न्याउलो कराउँदैछ, के खाना आइरहेछ, धान आयो नि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र आज चाहिँ बिहान बिहानै उठेर कामहरू पनि सकिसकेको छु है। अनि आज चाहिँ डायरी पनि जानु पर्दैन। र आज चाहिँ के गर्ने भन्दा चाहिँ आज चाहिँ फर्स्टमै घाँसमा जाने, जङ्गल है, बिहानै जाने। भाइले पनि बोलाइरहेछ, छिटै गरेर जाउँ भन्दै थियो है। र आज चाहिँ किन डायरी नजाने भन्दाखेरि चाहिँ आज चाहिँ फेरि त्यहाँ पर भाइको जुन चाहिँ हाम्रो डायरीको भाइको है, त्यो जुन चाहिँ लिन्छ है, त्यो भाइले चाहिँ दुध लिने, त्यो भाइको चाहिँ आज घरको चाहिँ ढलाई छ नि त। अनि ढलाइमा बोलाउँदै पनि आएको थियो है, ढलाइमा जानुपर्ने। अब हेरौँ है, घाँसहरू पहिला काट्नुपर्छ, हाम्रो गाउँ बस्तीको त त्यही हो, घाँस काट्नै पर्छ। अनि गाउँ बस्तीमा चाहिँ सबैजना है हाइक गरेर सकाइ तुलाइ गरेर चाहिँ यसरी अब ढलाइहरू गर्छ नि त। अनि बोलाइ पनि रहेछ भाइले है। अनि ढलाइमा पनि जानुपर्छ होला, त्यसले गर्दा आज चाहिँ बिहान अलिक छिटो गरेर घाँसहरू काटेर चाहिँ जानुपर्ने है। र अब चाहिँ हिँड्नु आँटेको घाँसमै। ल अब चाहिँ लागेको घाँसतिर। आज एकदमै बिहान बिहानै है छिटो छिटो जाग गएको, ढलाइमा जानुपर्ने बोलाइरहेको छ फेरि है। अनि मौसम चाहिँ आज हेर्नुहोस् न, बिहान बिहानको एकदमै शीतल छ है, पारी पारी धुम्म लागिरहेछ। बिहान बिहानै गेस्टहरू पनि मर्निङ वाकमा आएको रहेछ पर है। जो नजाने हाँ, त्यो उयसमा त कलर गरेछ र पो अर्कै देख्दो रहेछ है। कहिले गरेको र त पर हाँ उयो पोस्टमा अँ ए यो फुल के भन्छ, डेलिया डेलिया।
हेर कुकुर रुको हेर न।
अँ त्यही त बिहान बिहानै हुन्छ है। जो जो फिक्कले गाउँ होमस्टे। अन्त घाँसमै जान्छु बिहानै भनेर पुरा लाग्छ नि मान्छे त्यो त, अन्त ठुलो हो ढलाई पनि, चुच्चे गरेर होइन। किन भुक्छ हँ, के भयो? घाँस काट्नै पऱ्यो है। कत्रो देख्यो यहाँबाट त है, त्यो उयो त कत्रो देखेको है। सुन्तला फलिरहेको छ यहाँनिर, बाक्लै फलेको रहेछ है। पुरा शीत रहेछ है आज, हेब्बी शीत छ। ज्योति दिएको बोका छ कि यहाँनिर है। ठिक भयो? बिमार अचानक भएछ है। म त कहिले भोलिपल्टै कहिले सुनेको त बिमार भयो अरे भनेर। कलर पेन्टिङ गरेर मजाले उयो गरिसक्यो नि, फेन्सिङ ल्याइरहेछ नि। हो त्यस्तै लाग्यो मलाई, फेन्सिङकै लाग्यो ल्याएको जस्तै लाग्यो। के पर्यो के पर्यो?
ए याद गरिनँ मैले, यहाँ उकालो हिँड्नै साह्रो है। माथि यो निकिता नि दुबई पो गएर है, शीतल भइरहेछ बिहान बिहान। कहाँ गएर बसिरहेछ यो? ल यहाँबाट चाहिँ उता जानुपर्छ, त्यहाँदेखि फेरि उकालो। सुरज भाइ चाहिँ तल हँसिया उदाउनु बसेको छ यहाँनिर घरमा। त्यहाँ चाहिँ हँसिया उदाउनु जग्गा दामी रहेछ नि त, हँसिया उदाउने ढुङ्गा चाहिँ, अनि त्यहाँ उदाउनु बसिरहेको छ है। आज पनि करेन्ट छ होला नि, करेन्ट छ होला नि आज नि।
पड्किरहेको
पट्याक पट्याक पड्किरहेको होला करेन्ट चाहिँ। पुरा शीत परेछ आज है।
लाग्दो छ। तर यस्तो शीत पऱ्यो भने पानी आउँदैन नि।
शीत पऱ्यो भने पानी चाहिँ आउँदैन भनेर भन्छ भन्नु चाहिँ। आया यो उकालै साह्रो है काटिनु। सलक्कै बनाउँछ नि त यो उकालो चाहिँ। त्यही त, झन् पहिला बाख्रा चराउँदा यो उकालोको त्यो बाटो के कस्तो हुन्थ्यो है, ढुङ्गै ढुङ्गा घारी क्या। को मनिषको छ? ए ल यहाँबाट चाहिँ यस्तो चाहिँ आज चाहिँ धुम्म लागेकोले गर्दा त्यति भ्यूहरू पनि देखेको छैन है। मजाको त्यो पारीहरू मजाको देख्थ्यो। शीतल हावा चल्यो है। यहाँबाट दामी देख्दो रहेछ पर त, मजाको टारमा हेर्नु। तँलाई त्यति खास देखेकै छैन त। ल फाइनली डाँडामा चाहिँ आइपुगेँ। र आज चाहिँ त्यति राम्रो भ्यूहरू चाहिँ देखेको छैन है। खुल्ला हुनुहुन्छ यति मजाको भ्यू देख्दैन यहाँबाट हो।
तर खुल्ला नभएकोले त्यति भ्यू देखेकै छैन। डाँडाकाँडा यस्तो देख्छ। आज यति साह्रो धुम्म आइरहेछ कि तल, खोलाबाट धुम्म चाहिँ उठ्दैछ पुरा। यहाँ आइपुग्दा चाहिँ फेरि हत्तु पनि हुन्छ नि त, तलदेखि उकालो आउनुपर्छ नि त। हत्तु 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 हुन्छ यहाँ आइपुग्दा। तर यहाँ चाहिँ यति रमाइलो जग्गा छैन है, मजाको भ्यू, जङ्गलै भए पनि यो चाहिँ फरेस्ट एरिया हो, तर भ्यू चाहिँ मजाको छ नि त यहाँनिर, एकदमै दामी। साथी चाहिँ निकै माथि पुगिसक्यो। हत्तु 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 बनाउँछ। धुप्पीको रुखहरू कम्ती मजा मजाको छैन यहाँनिर, मसिनो मसिनो यस्तो छ जङ्गल है मजाकै। ऊ पर पुगेछ साथी चाहिँ जाँदैछु त। शीतले चाहिँ छ्याप्पै भिजायो नि त हौ, आम्मामा शीत चाहिँ पुरा पऱ्यो, शीतै शीत। अब भने चाहिँ भारी पनि पुग्यो हाम्रो चाहिँ, निक्ल्यौँ अब है। हेर्नु नि धुप्पीको रुखहरू कत्रो कत्रो भयो, दुधिलो पनि थियो त्यहाँनिर। यो रुखमा चाहिँ हेर्नु त आम्मामा। ल अब चाहिँ निक्लेको घाँस बोकेर पनि शीत। आम्मामा ल त्यो भयो ओह्रालोमा चाहिँ पसिनै पसिना हेर्नु न। यहाँ काटेछ नि त। ओ ओ ओ रन्जु कहाँ काट्दैछौ? त्यहाँ काट्दो रहेछ। यहाँ हेर्नु नि खोर्सानीको रुख लागेकै यस्तो छ नि त, खोर्सानीको हालत यस्तो छ। यहाँ चाहिँ रन्जुले घाँस काटिरहेको छ, यो घाँस लिएर जान्छु। आज घाँस पुऱ्याइराख्नु भन्छ, भोलि चाहिँ फेरि अलिक टाढो जानुपर्ने, त्यसले गर्दाखेरि अब फेरि बिहानै काट्नुपर्छ। अहिले फेरि एकछिनदेखि ढलाइमा जानुपर्छ नि त। म चाहिँ त्यहाँ पर भाइले ढलाइ छ घरको है, त्यहाँ बोलाइरहेको छ, त्यहाँ जाने। सानोतिनो पनि पाकेको छ, तर सबै ओइले चाहिँ सिमी अस्ति मैले रोपिदिएको त यहाँ त सबै भएन नि त्यस्तो खासै। गएकै म ल
हुन्छ, आवाज जाँदै आउँदै गर्नुहोस् है।
हुन्छ। ल म चाहिँ लागेको अब ढलाइमा है, ढलाइमा जानु अरे। आज चाहिँ त्यहाँ पर भाइको ढलाइमा बोलाएको छ नि त। सबैजना लाग्यो होला, म चाहिँ अब ढिलै भयो जानु, घाँसहरू काटेर जानुपर्छ। मेरो त घरको के गर्नु, घरको काम पनि सकेर जानुपर्छ, त्यसले गर्दा चाहिँ ढिलो भइगयो है। चाहिँ मौसम यस्तो भइरहेको छ। ल हामी चाहिँ यहाँ ढलाइबाट आउँदा आउँदै काकाले चाहिँ तिनवटा बोका मिलाएर पनि ल्याइगएछ अन्त, यस्तो छिटो छ अनि ऊ हेरिहाल्नु, व्यापारी हो। दुई तिनवटा बोका चाहिँ दाम मिलाएर पनि ल्याइगएछ। यो चाहिँ कहाँबाट ल्याएको भन्दा हाम्रै भाइकोबाट फेरि हो। कतिमा ल्याउनु भयो?
10 तिनवटा।
तिनवटा लगाएन होला, लगाएन 10मा भन्दैछ, लगाएन होला दाम त 10 चाहिँ।
के अन्त त्योभन्दा कम्ती के दिन्थ्यो तिनवटा बोका।
ल हेर कराएको, माउ हो यसको कराएको।
त्यसको साथी पठाइदिनु छ नि।
ए आम्मामा ल पुगेर पनि आइपुग्यो, पुगेर होइन मतलब सकेर चाहिँ आइपुग्यौँ है ढलाई पनि।
हत्तु भन्दा पनि हत्तु भयो आज ढलाइले चाहिँ। घर पनि आइपुगेँ म चाहिँ हो, ढलाइ सकेर पनि। अब चाहिँ नुहाइधुवाइ गर्नु छ, पुरै सिमेन्टै सिमेन्ट लागेको छ नि त, बलुवा सिमेन्ट, बलुवा सिमेन्टले चाहिँ केही रहेको छैन जिउ चाहिँ। नुहाइधुवाइ गर्ने अब चाहिँ।